हजुरहरू समक्ष फेरि म आइरहेको छु। म तिलक लुङ्गेली, मिरिक महकुमाको प्रेसिडेन्ट, ट्रेड युनियनको भातृ सङ्गठनको, आइजिआरएफको चाहिँ त्यो भातृ सङ्गठनको ट्रेड युनियनको अध्यक्ष हो म। र म के भन्न चाहन्छु भने अहिले हालेकै कुरो हेर्नुहोस् है, सबै जनताले सुन्नुहोस्, यो कुरो बुझ्नुहोस्। विमल गुरुङले चाहिँ के भनेको छ भने अजयहरूसँग मिल्नु नमिल्नुको विषयमा आएको छ। उसले एउटा बुथ राखेर देखाओस् भन्ने कुरो गर्दैछ विमल गुरुङले। ऊ चाहिँ एउटा आफू बाँच्नुको लागि चाहिँ यता घरि उता घरि यता घरि उता गर्दैछ। उसको भनाइ के छ भनेदेखि नै जता लेप्च्यो उता आफ्नो जोगिने पारा गर्दैछ कि, तर अजय जस्तो चाहिँ उसको स्वाभिमान छैन। अजय सर चाहिँ के छ भने उसको स्वाभिमान छ, जनताको माया छ। आज चियाबारीको लागि ऊ मरिमेट्दैछ, खट्दैछ, हरेक कुरोमा अजय चाहिँ सोसियल कामले चाहिँ अगाडि बढिरहेछ। तिमी जस्तो होइन। अहिले 5G को जमाना हो कि दाइ, मूर्खको जमाना गयो नि, 5G को जमाना हो नि, अहिले बुद्धिको जमाना छ। अजयले के भनेको छ सुन्नुभयो होला नि, जनताको राज भनेको छ। जनताको राज आउनेछ, परिवर्तन हुनेछ। तपाईँहरूले भन्दैछ कि जिटिएको चौकीको लागि परिवर्तन होइन, उसले परिवर्तन चाहेको चाहिँ पहाड भ्रष्टाचार चाहिँ उन्मुक्ति होस् भनेर चाहिँ परिवर्तन। आज यहाँको गोर्खा दाजुभाइ छोराछोरीहरू हेर्नु त पलायन भयो। तिमीले जिटिएमा सिग्नेचर गरेर जिटिए भित्र आएर नै यो आज पहाड बिग्रेको। पहाड बिगार्ने नै तपाईँ नै हो, बुझ्नुभयो त? साडी पक्रेर तर प्रिन्टरभित्र सही गर्ने चाहिँ को हो नि? तपाईँले नेपाली टोपी लगाएर, नेपाली टोपीको पनि इज्जत राख्नुहोस् न गोर्खाहरूको, बुझ्नुभयो? हौ, त्यो कारण बोल्नुपर्छ, बुझेर बोल्नुपर्छ तपाईँले पनि है। 5G को जमानामा जनताले बुझेको छ, नेता चिनेको छ है पहाडमा। अब जनताले, जनताको राज हो, अब नेताको राज छैन, सकियो। मूर्खको जमाना पनि सकियो, बुद्धिको जमाना छ। हिजो मात्र फेरि प्रजातान्त्रिकको अहिले नयाँ उम्मेदवार उठ्नु हुँदैछ, उहाँ अमर लामाज्यू पुटुङ जानुभएको थियो। पुटुङमा कस्तो भयो त सुन्नुभयो? पुटुङमा चाहिँ कमान बन्द गर्यो, त्यहाँ कम्पनी नयाँ ल्याउनुको लागि त्यो कमानलाई सुधार्ने त वन्दना राई हो। आज तिमीले त्यहाँ एउटा बोनसको लागि, एउटा कमानको लागि केही बोलिदियौ? भोट त चाहिने रहेछ तिमीलाई। अन्त तिमीले होइन मुख खोलेको, जिटिएभित्र कमान पर्दैन भन्ने तिमी नै होइन? जिटिएभित्र कमान पर्दैन भन्ने चाहिँ त अन्त कमानको भोट त किन तिमी माग्नु मेला मेलामा जाँदैछौ? लाज पो हुन्छ त। अब 5 डेसिमल दिने पनि तिमीहरू हो, बङ्गालसँग मिलेर क्या, बङ्गालसँग मिलेर 5 डेसिमल थमाउने पनि तिमीहरू हो। अन्त कमानकै चाहियो श्रमिकको भोट? कमानको श्रमिकहरू चाहिँ भोटको मिसिन हो तिमीहरूको लागि? अब चिनेको छ है श्रमिकले, कसलाई भोट हाल्नु, कसलाई जिताउनु, कसलाई हराउनु। अब जनताको राज छ हो, श्रमिकले पनि चिनेको छ नेता कुन चाहिँ क्यान्डिडेटलाई हाल्नुपर्छ भन्ने चाहिँ जनता श्रमिकले सबले चिनेको छ। र म जनता र श्रमिकलाई पनि म बिन्ती गर्छु तपाईँहरूलाई हो, श्रमिकहरूले पनि बुझ्नुहोस्, होसियार गर्नुहोस्। तपाईँहरूकै भविष्यको लागि, तपाईँहरूकै कमानको लागि आइन्दा उसो स्वाभिमान नबेच्नुहोस्। तपाईँहरूले श्रमिक जनताले अब आउँदा पहिला जे जति गल्ती गर्नुभयो, कालो पानी कागज लिएर 500 रुपियाँ पैसा, 2 ब्याग सिमेन्ट, हो त्यस्तोहरूलाई चाहिँ सबै भुलिदिनुहोस्। अब त्यतापट्टि नजानुहोस्। हामीले कालो पानी कागज र 2 ब्याग सिमेन्ट खिचडीमा हामीले भोट बिक्री गर्नु हुँदैन। हाम्रो भविष्य डमाडोल छ। तपाईँहरूले नै खाइ नखाइ गरेर नानीलाई पढाउनु भयो, नानीलाई पढाएर पनि खै जिटिएमा एकजना काम हालेको छ? तपाईँहरूको नानीहरू पलायन भइरहेछ, कोही दिल्ली, बेङ्गलोर, भेलोर, बिहारतिर 8,000 9,000मा हेर्न तलबमा काम गर्नु परिरहेछ अर्काको ठाउँमा। त्यस्तो हुनुभन्दा त आफ्नै घरमा भात खाएर चाहिँ पढाउँ न आफ्नै ठाउँमा।
तपाईँले दुःख गरेको खेर नजाओस्। र म जनतालाई यही भन्छु, यसपालि चाहिँ कालो प्याकेजमा बिक्री हुने र स्वाभिमान नबेचिदिनुहोस्। बिन्ती गर्दा चाहिँ होसियार गर्नुहोस्। आफ्नो भविष्य, आफ्नो नानीको, कोक्रोको नानीको भविष्यको नानीको भविष्य उज्जवल गर्नुको लागि चाहिँ पहाड परिवर्तन गर्नुपर्छ। अजय सरलाई अगाडि लाउनु भयो भने तपाईँको नानी पहाडको भविष्य पक्का उज्जवल हुनेछ। योपालि चाहिँ परिवर्तन ल्याउनै पर्छ। पहाड परिवर्तन भन्नुको अर्थ नै यही हो। हाम्रो नेताहरूले बुझ्दैन, परिवर्तन भनेको जिटिएको चेयर हो, त्यो होइन त। अहिले भ्रष्टाचार भइरहेछ नि, पानीको, शिक्षाको, हरेक कुरोको विकासको, त्यो भ्रष्टाचारलाई चाहिँ उन्मुक्ति ल्याउनुको लागि चाहिँ परिवर्तन भनेको हो। कुरा बुझ्नु हो। अब चाहिँ विमलज्यूले पनि यही भन्न चाहन्छु म तपाईँ।